प्रतिनिधि सभाकी उपसभामुख शिवमाया तुम्बाहाङ्फेले पदबाट राजीनामा दिन पार्टीले दिएको दबाबको हिजो कडा प्रतिवाद गरेकी छिन्। पार्टीका दुवै अध्यक्षले बालुवाटारमा बोलाएर मार्ग प्रशस्त गर्न भनेपछि उनले त्यो अस्वीकार मात्र गरिनन्, पहिला सभामुखकै उम्मेद्वारको टुङ्गो लगाउनु पर्ने शर्त अघि सारिन्। तर नेताहरूले सभामुखका लागि सहमतिको उम्मेद्वार तय गर्न सकेनन्। यसले नेकपाको शक्ति संघर्ष तत्काल साम्य नहुने देखिएको छ।
सत्तारूढ नेकपाले शनिबार सचिवालय बैठकबाट उपसभामुख तुम्बाहाङ्फेलाई राजीनामा दिन भनेको थियो। उपसभामुखले राजीनामा दिएर मार्ग प्रशस्त गर्ने र त्यसपछि सभामुखको उम्मेद्वार टुङ्ग्याउने सचिवालयको निर्णय उपसभामुख तुम्बाहाङ्फेले अस्वीकार मात्र गरिनन्, कडा प्रतिवाद पनि गरिन्। अध्यक्ष केपी शर्मा ओली र अर्का अध्यक्ष पुष्पकमल दाहालकै सामु उनले आफू राजीनामा दिन तयार रहेको तर त्यसका लागि मार्ग प्रशस्त नेतृत्वले नै गर्नुपर्ने जवाफ दिइन्। पार्टीले सभामुखको उम्मेद्वार नटुङ्ग्याएसम्म आफूले राजीनामा दिन नसक्ने उनको प्रश्नोक्ति थियो। संसदलाई नेतृत्वविहीन अवस्थामा राख्दा आफैमाथि अवगाल आउन सक्ने र त्यो पदप्रतिको इमान्दारिता पनि नहुने भन्दै निकास दिने दायित्व दुवै अध्यक्षको रहेको उनको तर्क थियो। राजीनामा नदिएर हलो अड्काएको भन्दै आफूलाई बाधक देखाएको प्रति पनि उनको आक्रोश थियो। नेतृत्वले उम्मेद्वार टुङ्ग्याए आफू एक मिनेट पनि पदमा नबस्ने उपसभामुख तुम्बाहाङ्फेको भनाइ थियो। उता दुवै अध्यक्ष र अरू केही नेताको छलफलले सभामुखको उम्मेद्वार भने टुङ्ग्याउन सकेन। प्रधानमन्त्री एवं पार्टी अध्यक्ष ओली संसदीय दलका उपनेता सुभाष नेम्वाङलाई सभामुख बनाउनु पर्ने पक्षमा छन् भने अर्का अध्यक्ष दाहालले पूर्व माओवादीले नै पाउनुपर्ने अडान छाडेका छैनन्। बरु देव गुरुङ, पम्फा भुसाल लगायतको नाम समेत अघि सारिएपछि झन्झन जटिलतातिर उन्मुख भएको छ। आइतबारको छलफलमा पनि सभामुखको उम्मेद्वारको टुङ्गो नभएपछि प्रतिनिधि सभाको बैठक सूचना टाँसेर माघ 6 गतेसम्मका लागि स्थगित गरिएको छ। पुस 4 गते संसदको हिउँदी अधिवेशन सुरु भए पनि 3 पटक बैठक स्थगित गरिसकिएको छ। पटक पटक बैठक स्थगित हुँदै गएको प्रति विपक्षी दल नेपाली काङ्ग्रेसले सरकार र सत्तारूढ नेकपाको संसदप्रतिको गैर जिम्मेवार भनेको छ। 3 महिनादेखि रिक्त सभामुख चयन गर्ने प्रक्रिया अघि नबढाउनु र सदनलाई सत्तारूढ दलको विवादको छाया बनाउन खोज्नु आपत्तिजनक र लज्जास्पद रहेको भन्दै काङ्ग्रेसले विज्ञप्ति जारी गरेको छ।